जुन भाव छ यो यहाँ के लेखाएको छ 10, यो मकर राशि, यो धर्म भाव हो, यहाँ चाहिँ लेखाएको छ 11 अर्थात् कुम्भ राशि। यो मकर र कुम्भ राशि है, यो जुन अष्टम भाव भन्छ यसलाई, यो दुःख पीडा परेशानी हैरानी यो एउटा पाटो भयो। अर्को के हुन्छ भने गुप्त विद्या, तन्त्र मन्त्र, साधना, रिसर्च, वैज्ञानिक, त्यो पनि यही अष्टम भाव हो। यो भनेको धर्म हो, गुरु हो, अनि त्यसपछि धर्म र गुरु विशेष रूपमा मानव है, धर्म र गुरु अनि पितृ पनि। अब यी दुईटै भावको स्वामित्व लिएका शनि ग्रह गएर धन भावमा बसे, शनि गएर बसेको यो ठाउँमा बसिसकेपछि धन आउने कहाँबाट हो भन्ने कुराको सङ्केत यसले गर्छ। हेर्नु नि, तपाईँलाई धन 100% यो कुरा स्योर मान्नु, धन तपाईँलाई आउने भनेकै त्यही क्षेत्रबाट हो जुन चाहिँ नि धर्म र गुप्त विद्या है, त्यो क्षेत्रबाट तपाईँलाई धन आउने हो। त्यो गरेपछि बल्ल तपाईँलाई शनिले धन दिने हो है, यो कुरा प्रष्ट छ है। तपाईँले चाहिँ नि गुप्त विद्या है, गुप्त विद्याको चाहिँ नि थ्रु है, जुन कुरा धर्मसँग जोडिएको हुन्छ, धर्मसँग प्रत्यक्ष जोडिएको र धर्मसँग डाइरेक्ट रिलेटेड भएको गुप्त विद्या है, कि चाहिँ तपाईँ रिसर्चमा लाग्न पनि सकिन्छ है, रिसर्चको बाटो पनि हुन्छ अष्टम भाव भनेको। अष्टम भावले तपाईँलाई दिइरहेको छ, किनभने अष्टम भावको स्वामी आएर धनभावमा बसेपछि के हुन्छ भने अष्टम भाव भनेको दुःख पीडा परेशानी हैरानी धोका आदि कुरा हो है। अब त्यो एउटा नकारात्मक पाटो है। अब त्यसलाई ब्यालेन्स गर्ने उपाय के हो त भन्दाखेरि त्यही सम्बन्धी काम गर्ने कुरो हुन्छ नि, त्यही सम्बन्धी काम गर्नु पर्यो। त्यही त्यो दुःख पीडा परेशानी हैरानी गुप्त विद्या अनुसन्धान ज्योतिष आदि कुरा सबै हुन्छ अष्टम भावबाट है। तपाईँले त्यो भावलाई ब्यालेन्स गरेपछि है, जस्तो के हुन्छ भने मान्छेहरू ज्योतिष किन पढ्छन् भन्ने कुरा म तपाईँलाई बताउँछु कि ज्योतिष पढेका 10% मान्छेले मात्रै ज्योतिष काम गर्छ है। कतिको त उद्देश्य नै त्यो के अरे त्यो काम गर्ने हुँदैन तर पढेर हुन्छ। त्यो किन भन्दाखेरि अष्टम भाव ब्यालेन्स गर्ने, अष्टम भावले मान्छेलाई दुःख दिन्छ है, अष्टम भावले मान्छेलाई दुःख दिन्छ। त्यो भावलाई चाहिँ चित्त बुझाउनलाई मान्छेहरूले जस्तो कति पुलिस अफिसर, आर्मी अफिसर, कति गभर्मेन्ट अफिसर, कति चाहिँ व्यापारी उद्योगीहरूले ज्योतिष पढ्नुहुन्छ, उहाँहरूले त्यो काम गर्ने होइन। किन भन्दाखेरि उहाँहरूले वास्तवमा त्यो रहस्य बुझ्नलाई अथवा चाहिँ त्यो भावलाई ब्यालेन्स गर्नलाई होइन। अब तपाईँको कन्टेक्स्टमा त त्यो पढ्न मात्रै होइन, तपाईँले त्यही काम त्यही फिल्डबाट तपाईँलाई धन आर्जन हुन्छ है, त्यसैबाट हुन्छ।
भनेपछि मैले चाहिँ गर्नु पर्यो यो काम।
तपाईँले त्यो काम गर्नु पर्यो है। तपाईँले जब तपाईँले चाहिँ त्यो काम गर्न थाल्नुहुन्छ है, ज्योतिषको तपाईँलाई मैले किन सिफारिस गरेको भने तपाईँ यसमा रिलेटेड हुनुहुन्छ। जस्तो कति मान्छे अब मसँग क्यानाडाबाट, जापानबाट, कोरियाबाट चाहिँ यहाँ काउन्सिलिङ लिइरहेको हुन्छ, उनीहरूलाई मैले तपाईँले ज्योतिष पढ्नुहोस् भनेर भन्दैन। उनीहरूलाई के भने तपाईँ रिसर्चमा लाग्नुहोस्, तपाईँ गहिरो रिसर्चतिर लाग्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भनिन्छ। किनभने उनीहरू चाहिँ त्यही ठाउँमा त्यस्तै चाहिँ देशकाल परिस्थिति पात्रता अनुसार हुन्छ होइन। अब तपाईँले त्यो चाहिँ ज्योतिष पढ्ने, ज्योतिषको काम गर्ने होइन, त्यो गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ है। धर्मसँग जोडिएर सिधै डाइरेक्ट धर्मसँग जोडिएको काम गर्ने है। तपाईँको जुन मैले तपाईँलाई देखाएँ नवम भाव, नवम भावबाट धर्मको विचार गरिन्छ। धर्म भावको स्वामी गएर धन भावमा बसेको छ भनेको मतलब कि जति धन धर्मसँग रिलेटेड हुन्छ त्यति नै धन दिन्छु भने है, नत्र दिनु है। जति गुप्त विद्या र धर्मसँग चाहिँ कनेक्ट हुन्छ तब चाहिँ धन आउँछ है। हरेक मान्छेहरूको लागि के हुन्छ भन्दाखेरि धन हरेक मान्छेलाई दिएको हुन्छ ग्रहहरूले, तर कहाँबाट के गरेर कसरी भन्ने एउटा कोटा सिस्टम जस्तै हुन्छ कि त्यो मान्छे अरू गरेपछि हुँदैन। किनभने यो सबै के छ त भन्दाखेरि विष्णु भगवान्ले पालन गर्ने यो सबै उहाँले पालन कसरी गर्नुभएको हुन्छ भन्दाखेरि त्यो जन्मिनुभन्दा अगाडि नै तैँले यो गरेर खाने भनेर त्यो पठाएको हुन्छ होइन। अब त्यो फिल्डमा गयो भने त्यसलाई सुखसँग चाहिँ धन आउँछ। अब त्यो मान्छे त्यो बाहेक अन्त गयो भनेदेखि त्यो मिल्दैन, त्यो मिल्दैन। अनि नमिलेपछि त्यसलाई त्यो प्राप्ति हुँदैन। तपाईँको यहाँ के छ भन्दाखेरि तपाईँले वास्तुमा पनि वास्तु हेर्ने चतुर्थ भावबाट हामीले वास्तुको विषयमा विचार गर्छौँ। चतुर्थ भावको स्वामी पनि लाभ भावमै छ है, लाभ भावमै छन् बुध लाभ भावमै छन्, केतुको नक्षत्रमा रहेछ, केतुको नक्षत्रमा। त्यसपछि गुरु पनि केतुको नक्षत्रमा, राहु गुरुको नक्षत्रमा, त्यसपछि तपाईँको बुध नै केतुको नक्षत्रमा, अनि त्यसपछि गुरु पनि केतुको नक्षत्रमा, गुरु र केतुको युति रहेछ। ल गजबको छ त। ए हे, अझ यहाँ अर्को पनि देखिरहेको छ, अर्को कन्डिसन पनि देखियो। यहाँ यस्तो यस्तो हुन्छ कुण्डलीमा। तपाईँको त के देखिन्छ भने तपाईँले जति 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 चाहिँ एउटा यो धार्मिक त्यागी यस्तो व्यक्तित्व बन्छ नि तब लाभ हुन्छ कि है। जति चाहिँ नि आफू एकदमै साधु सन्त टाइपको मान्छे, एकदम धार्मिक प्रवृत्तिको मान्छे, एकदम गुरु मान्छे हुन्छ, खास अरूको लागि गरिदिने है, अरूको लागि अरूको हितको लागि काम गर्ने, जति गरिन्छ त्यति लाभ हुन्छ,
उम्, ए
जति त्यागी भयो त्यति लाभ हुँदै जाने है। यो गुरु र केतुको स्पष्ट यहाँ सम्बन्ध छ। फेरि यिनीहरू दुइटै केतुको नक्षत्रमा, तपाईँको लग्नेश पनि केतुको नक्षत्रमा, गुरु पनि केतुको नक्षत्रमा, गुरु भनेको कर्म भावको स्वामी, गुरु बसेका छन् लाभ भावमा। अब केतुसँग डाइरेक्ट कनेक्टेड छ। केतु भनेको त्याग हो है, केतु भनेको सन्यासी हो। आफूलाई चाहिँ नि सन्यासी मतलब अहिले पहिलाको जमाना जस्तो चाहिँ जङ्गलतिर जाने खालको सन्यासी होइन, अहिले मनभित्रबाट डिटेचमेन्ट, आफू कसैसँग चाहिँ नि आग्रह पूर्वाग्रह कुनै चाहिँ नि रिस राग केही पनि नराखिकन आफू स्वच्छ भएर बस्छ।
हो हो। त्यस्तो त हुँदैन मसँग।
हो,
त्यस्तो त मैले गर्दैन, त्यस्तो रिस रागहरू त हुँदैन।
त्यो पूर्ण रूपमा त्यागी भएर
पूर्व आग्रह पूर्वाग्रह हुँदैन।
आफ्नो काम गर्न सकिन्छ। त्यसरी त्यागीको चाहिँ एउटा काम भनेको त्यो के हुन्छ, तपाईँको यही फिल्डमा हुन्छ, यही फिल्डमा सम्भव छ। मान्छे अरूको सेवा गरिदिने होइन, अरूको सेवा गरिदिँदाखेरि आफूलाई लाभ हुँदै जान्छ है। आफू पूर्ण रूपमा त्यागी भएर अरूको सेवा गर्दै जाने। त्यसरी तपाईँलाई सेयर मार्केटबाट राम्रो छ, वास्तुबाट पनि राम्रो छ, ज्योतिषबाट पनि राम्रो छ, आय आम्दानी प्रशस्त हुन्छ, धन पनि कमिन्छ। तर कुन बेला कमिन्छ भने तपाईँले अष्टम भाव र नवम भाव, मतलब तपाईँले गुप्त विद्या र धर्मको क्षेत्रमा काम गरेपछि मात्रै त्यो कुरा एक्टिभेट हुन्छ, नत्र भने हुँदैन। अब तपाईँलाई म थोरै एउटा देखाउँछु, तपाईँलाई अलिकता बुझ्नु होला। अब धेरै कुरा त यो पढेपछि बुझिन्छ, अलिकति समय लाग्ने कुरा हो होइन। अब
अहिले त तिनी मैले केही पनि बुझ्दै बुझ्दैन, जानकारी नै छैन। अब पढ्न चाहिँ नपढी नहुने नै।
त्यही त तपाईँको कुण्डली त अहिले देखाइहालेँ, तर अब तपाईँलाई मैले देखाइदिन्छु कि यो सेयर मार्केट सम्बन्धी हाम्रो चाहिँ स्पेसल त्यो एस्ट्रोलोजिकल कोर्स हुन्छ क्या है।
उम्।
अब astrology advice for success in the share market, share मार्केटमा चाहिँ मान्छे कसरी सफल हुने भन्ने विषयमा चाहिँ ज्योतिषीय परामर्श हुन्छ है। ज्योतिषशास्त्रले सेयर बजारमा सफलतासँग कसरी जोड्छ भन्ने बारेमा चाहिँ उत्सुक हुनेहरूलाई हामीले यो तालिमहरू दिन्छ। आखिर तपाईँको जीवनमा हरेक क्षेत्रमा तपाईँको भनाइ छ दशा वा ग्रह चक्रहरूद्वारा जाँच गरेर महत्त्वपूर्ण घटनाहरू र तिनीहरूको चाहिँ समय पहिचान गर्न मद्दत गर्छ। थप रूपमा ग्रहहरूको वर्तमान ट्रान्जिटहरूले तपाईँको व्यापार सम्भावनालाई प्रभाव पार्छ। यी कारकहरूले तपाईँलाई सेयर बजारमा सफलता हासिल गर्न कसरी मद्दत गर्न सक्छन् भन्ने कुरा चाहिँ हामी हेरौँ। अब सेयर बजारमा सफलताका लागि महत्त्वपूर्ण चाहिँ ग्रहहरू है, कुन ग्रहहरू महत्त्वपूर्ण छन् त भन्दा सेयर बजारमा सफलताको लागि निम्न ग्रहहरू विशेष गरी महत्त्वपूर्ण रहन्छन्। जस्तो गुरु बृहस्पति। गुरु बृहस्पति भाग्य, समृद्धि, उपलब्धि र धनको प्रतीक है। यो ग्रह तपाईँको कर्म भावको स्वामी छ। तपाईँले हेर्नुभयो भने दशौँ भावलाई कर्म भाव भनिन्छ। दशौँ भावमा 12 लेखेको छ, 12 भने मीन राशि, मीन राशिको स्वामी गुरु बृहस्पति गएर बसेको छन् लाभ भावमा, 12औँ भाव भनेको लाभ है। अनि त्यसै गरी चन्द्रमा।